नमस्कार, टुडेज पोखरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा खाडी मुलुकमा अलपत्र परेको शवलाई कसरी स्वदेश फर्काउने भन्ने बारेमा सानो अपडेट लिएर उपस्थित भएको छ। सरकारले कस्तो निर्णय गर्यो त? सरकारले कोरोनाको कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा विदेशमा रोकिएका शव ल्याउने निर्णय गरेको छ। नेपाली श्रमिकलाई ल्याउन चार्टर उडान भएका बेला त्यहाँ रोकिएका शव ल्याउने निर्णय भएको हो। कोभिड-19 का कारण उत्पन्न सहज परिस्थितिमा नेपाल ल्याउनै पर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश आउन सहजीकरण गर्ने आदेश 2077मा जहाज चार्टर भएका बेला अलपत्र शव पनि ल्याउने व्यवस्था परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मिलाउनु पर्ने उल्लेख छ। शव ल्याउन लाग्ने खर्च सम्बन्धित रोजगारदाताले बेहोर्नुपर्ने, तर विशेष परिस्थितिमा शव ल्याउँदा लाग्ने खर्च वैदेशिक रोजगार कल्याणकारी कोषबाट रकम ल्याउन सकिने भएको छ। झन्डै 2.5 महिनाको अवधिमा कोरोनासहित अन्य कारणले खाडी 6 देश, मलेसिया, दक्षिण कोरिया लगायतका देशमा कार्यरत 227 जना नेपाली ज्यान गएको छ। गएको शुक्रबारसम्ममा सबैभन्दा धेरै साउदीमा 58 जना नेपालीले ज्यान गुमाएका छन्। उनीहरूको शव उतै रोकिएको छ। यस्तै साउदीपछि सबैभन्दा धेरै ज्यान गुमाउने नेपालीको सङ्ख्या मलेसियामा छ। मलेसियामा यो अवधि 51 जना नेपालीको विभिन्न कारणले ज्यान गएको छ। कतारमा 37 जनाको ज्यान गएको बोर्डको तथ्याङ्क छ। यस्तै युएईमा यो अवधिमा कोरोनासहित विभिन्न कारणले 48 जनाको ज्यान गएको छ भने कुवेतमा 11 जनाको ज्यान गएको छ। बाहराइनमा यो अवधिमा 5 र दक्षिण कोरियामा ज्यान गुमाउनेको सङ्ख्या 4 रहेको छ। यो अवधिमा ओमन 1 र अरू देशमा 11 जनाको ज्यान गएको छ। कोरोनाको कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा लामो समयसम्म शव नआएपछि 75 मृतकका परिवारले उतै अन्त्येष्टिका लागि अनुमति दिएको वैदेशिक रोजगारी बोर्डले जनाएको छ। अन्तर्राष्ट्रिय उडान नखुल्दासम्म शव ल्याउन नसकिने भन्दै बोर्डले गन्तव्य देशमै शव व्यवस्थापनका लागि अनुमति दिन अनुरोध गरिएको छ। लकडाउनको अवधि गन्तव्य देशमै अन्त्येष्टिका लागि अनुमति दिने परिवारलाई सन्त्वना राहत स्वरूप 50,000 रुपैयाँ दिने निर्णय पनि सरकारले गरेको छ। गएको शुक्रबारसम्म 75 परिवारले अन्त्येष्टिको लागि अनुमति दिएका छन् भने 152 शव विभिन्न देशमा अलपत्र अवस्थामा छन्। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले सरकारले विमानस्थलमा ल्याएका शव मृतकको घर घरसम्म पुर्याउने बताउनुभयो। एक दिनमा 20 वटासम्म शव विमानस्थलबाट घरसम्म पुर्याउन सक्ने गरी बोर्डको तयारी रहेको कार्यकारी उहाँले बताउनुभयो। हामीले शव वाहन चालक र विमानस्थलबाट लैजान त्यही अनुसारको तयारी गरिसकेका छौँ, श्रेष्ठले भन्नुभयो। परिवारका सदस्य र आफन्त काठमाडौँ आउन नसक्दा लोकेसन दिए पनि हामी घरसम्म शव पुर्याउनेछौँ। अहिले कोरोनाको कारण मृतकका आफन्त शव खोज्न काठमाडौँ आउन सक्ने अवस्था नरहेमा परिवारसँग समन्वय गरेर विमानस्थलबाट घरसम्म शव पुर्याउन बोर्डले समन्वय गर्नेछ। तर शव कसरी आउँछन्, कति आउँछन् भन्ने बारे अहिले नै भन्न नसक्ने उहाँको भनाइ छ। यो अवधिमा सबैभन्दा धेरै साउदीमा 58 जना नेपालीले ज्यान गुमाएका छन्, जसमध्ये 4 जनाको कोरोनाको कारण ज्यान गएको हो भने बाँकीको अन्य कारणले ज्यान गएको बोर्डले जनाएको छ। साउदीमा ज्यान गुमाउने 11 जनाका परिवारले उतै अन्त्येष्टिका लागि अनुमति दिएका छन्। साउदीमा 47 वटा शव रोकिएको छ। मलेसियामा यो अवधिमा 51 जना नेपालीको विभिन्न कारणले ज्यान गएको छ, जसमध्ये 4 जनाका परिवारले उतै अन्त्येष्टिका लागि अनुमति दिएका छन्। मलेसियामा 48 वटा शव रोकिएका छन्। कतारमा 37 जनाको ज्यान गएको बोर्ड तथ्याङ्क छ, जसमध्ये 10 जनाका परिवारले उतै अन्त्येष्टिका लागि अनुमति दिएका छन्। अब कतारमा 27 वटा शव बाँकी छ, जसमध्ये कतारमा 4 जना नेपालीको कोरोनाको कारण ज्यान गएको हो। यस्तै युएईमा यो अवधिमा 48 जनाको ज्यान कोरोनासहित विभिन्न कारणले ज्यान गएको छ, जसमध्ये 36 जनाको परिवारले उतै सद्गतका लागि अनुमति दिएका छन् भने अब युएईमा 12वटा शव व्यवस्थापन गर्न बाँकी छ। युएईमा ज्यान गुमाउने मध्ये 9 जनाको कोरोनाको कारण ज्यान गएको बोर्डले जनाएको छ। कुवेतमा 11 जनाको ज्यान गएको छ। कुवेतमा ज्यान गुमाएका मृतकका आफन्त कसैले पनि अहिलेसम्म उतै अन्त्येष्टिका लागि अनुमति दिएको छैनन्। 11वटै शव व्यवस्थापन गर्न बाँकी छ। बहराइनमा यो अवधिमा 5 जनाको ज्यान गएको छ, जसमध्ये 2 जनाका परिवारले उतै अन्त्येष्टिका लागि अनुमति दिएका छन्। अब 3वटा शव बाँकी छ। दक्षिण कोरियामा यो अवधिमा ज्यान गुमाउने 4 जनाको शव उतै अन्त्येष्टिका लागि अनुमति गरिएको बोर्डले जनाएको छ। यो अवधिमा ओमन 1 र अन्य विभिन्न देशमा 11 जनाको ज्यान गएको छ। विभिन्न देशमा ज्यान गुमाउने 11 मध्ये 8 जनाका परिवारले गन्तव्य देशमै अन्त्येष्टिका लागि अनुमति दिएका छन्।